दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी स्थानीय सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्ताउने गर्छौँ। त्यसै क्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पशु क्वारेन्टाइन कार्यालय बाँकेका प्रमुख डाक्टर राकेश मोहन सिंहजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ झन्डै 21 वर्ष भइसक्यो
हजुर, जागिरमा।
जागिरमा, 6वटा कार्यालय घुम्नुभयो।
हजुर हजुर,
त्यताबाट सुरुवात गरौँ कि पशु क्वारेन्टाइन कार्यालय बाँकेबाटै सुरुवात गरौँ?
जताबाट गरे हुन्छ।
21 वर्षको यात्रामा के के पाउनुभयो, कति गुमाउनुभयो, कति कमाउनुभयो, कति अनुभव प्राप्त गर्नुभयो?
होइन, 21 वर्षको गुमाउने पाउने भन्ने कुरा त अब ठिकै छ, काम गर्दै जाँदाखेरि केही न केही सिकिन्छ नि पक्कै पनि, होइन? एक्सपिरियन्स हुन्छ, धेरै कुराहरू सिकिन्छ काम गर्दै जाँदाखेरि, होइन? त्यसैले सिकेको भनेको पाउने नै हो, होइन?
तपाईँले यो 21 वर्षको यात्रामा 6वटा जिल्ला अथवा 6वटा प्रमुख सहरको केन्द्रहरूमा बसेर काम गर्नु, विराटनगर, वीरगञ्ज, जनकपुर, नेपालगञ्ज, सुर्खेत लगायतका ठाउँमा बस्नुभयो।
जनकपुर।
यी ठाउँहरूमा बस्दाखेरि तपाईँको अनुभूति, पहाडको पनि हावा लिनुभयो, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको हावा लिनुभयो।
हजुर हजुर
त्यस्तो माहौलहरू, बर्डरका समस्याहरू, पशु क्वारेन्टाइनका सम्बन्धित कुराहरूमा अनुभवका कुराहरू, किनभने कहिले क्वारेन्टाइनमा हुनुहुन्थ्यो, कहिले तालिम केन्द्रमा हुनुहुन्थ्यो, कहिले अरू अन्य कुराहरूमा हुनुहुन्थ्यो, ती कुराहरू अनुभव गर्दै आज यहाँसम्म आइपुग्नुभयो। त्यो 21 वर्षको यात्रामा कहाँ कहाँ कसरी के के समस्या थियो र नयाँ अनुभवहरू कहाँ प्राप्त गर्नुभयो, त्यो केही कुराहरू छ, उदाहरणीय कुराहरू?
हजुर हजुर हजुर। मैले अब डिफ्रेन्ट पशु सेवाकै डिफ्रेन्ट सेक्टरहरूमा काम गर्दाखेरि फरक फरक सेक्टरको फरक फरक अनुभवहरू पक्कै पनि प्राप्त गरेँ। जस्तै म सुरुमा चाहिँ अब तालिम केन्द्रमा, पशु सेवा तालिम केन्द्रमा हुँदाखेरि अब त्यहाँ हाम्रो तालिमहरू हुन्थ्यो, जुन कि अब हाम्रो प्राविधिकहरूलाई अथवा कृषक दाजुभाइहरूलाई उहाँहरूलाई दिँदाखेरि त छुट्टै एउटा अनुभव हुन्छ। कृषकहरूको समस्या के छ, के बुझ्नु त्यो समस्याहरू थाहा हुन्थ्यो भने अब त्यसपछि म पशु रोग अन्वेषण प्रयोगशालामा जाँदाखेरि रोग सम्बन्धी रोगको डायग्नोसिसहरू गर्ने, होइन, त्यो क्षेत्रमा कस्ता कस्ता रोगहरू देखा पर्छ, त्यो रोग सम्बन्धी त्यो जानकारीहरू भइराख्ने, त्यो रोग सम्बन्धी थाहा हुने र पशु सम्बन्धी खास गरेर त्यसको रोग अनुसन्धानका कुराहरूको बारेमा धेरै अनुभवहरू प्राप्त गर्न पाइन्छ। भने अहिले अब पशु क्वारेन्टाइन कार्यालयमा पनि छु र विगतमा पनि म केही वीरगन्जमा पशु क्वारेन्टाइन कार्यालयमा थिएँ। विगतमा पनि केही अनुभवहरू पाएको छु। त्यसमा चाहिँ खास गरेर आयात निर्यातका कुराहरू, होइन, त्यस्ता कुराहरू हुन्छन्। अब
वीरगञ्जको आयात निर्यातको कुराहरूमा के थियो र नेपालगञ्जको आयात निर्यातमा के फरक पाउनुभयो त?
होइन, सिस्टम त सबै ठाउँमा एउटै हो, होइन? नेपाल अधिराज्यभरि पशु क्वारेन्टाइनको, होइन, आयात निर्यात गर्ने प्रक्रियाहरूको सिस्टम त एउटै हो। वीरगन्ज अब ठुलो नाका छ, होइन, त्यहाँ आयात निर्यात पनि अलि बढी हुने, होइन? नेपालगञ्जमा त्योभन्दा अब तुलनामा त धेरै कम छ यहाँ, होइन? तर काम चाहिँ अब एउटै हो, होइन, प्रक्रिया एउटै हो जुनसुकै ठाउँमा पनि। त्यो
यहाँ बेतिथि छ कि त्यहाँ तिथि थियो, अथवा बेतिथि यहाँ तिथि थियो, के थियो र समस्या? कता त्यता जताततै थियो कि यस्तै थियो, त्यस्तै त्यस्तै थियो?
समस्या भनेपछि सबै ठाउँको समस्या लगभग क्वारेन्टाइनको एउटै नै हुन्छ। अब खासै समस्या त देखिँदैन। अब समस्या कोसँग हुन्छ भने अब कोही व्यापारीहरू अब नयाँ छ, त्यो प्रक्रियाहरू बुझिसकेका छैन अथवा डकुमेन्टहरू बुझाउन खोज्दाखेरि अनि यो त धेरै झमेला छ, यस्तो छ। तर एकचोटि चाहिँ बुझिसकेपछि, होइन, सुरुमा त कुनै स्टार्ट गर्दाखेरि अप्ठ्यारो हुन्छ नै।
बाँकी आउनुभयो 9 महिना भयो, 9 महिनामा 9वटा अनुभव मलाई बताइदिनुहोस् न।
हजुर, यहाँको
महिनामा एउटा अनुभव कुनै प्राप्त गरेको मलाई 9वटा अनुभव बताइदिनुहोस् न
अनुभव भनेपछि
छोटकरीमा।
9वटा अनुभवपछि यहाँ केही त्यस्तो अप्ठ्यारो छैन, होइन? सहज रूपले हामीले फेसिलिट गरेका छ व्यापारीसँग पनि, उनीहरूले होइन लिगल रूपमा ल्याइरहेका छन्, सामानहरू गइरहेका छन्। त्यसैले कुनै त्यस्तो अहिलेसम्म समस्या मलाई
कुनै अनुभव छैन? महिनामा एउटा नयाँ कुराहरू पाउनु भएन? तपाईँ मासिक प्रतिवेदन पठाउनुहुन्छ कार्यालय विभागमा, पठाइरहँदा त्यो प्रत्येक मासिक वर्ष रिपोर्टमा केही न केही त फरक हुन्छ कि कपी पेस्ट मात्र हुन्छ।
होइन, फरक हुन्छ, लगभग लगभग उस्तै हुन्छ। तलब मात्रै अलिकति कुनै महिनामा बढी आयात हुन्छ, कुनै महिनामा कम हुन्छ र आउने सामानहरू सेमै सेम।
नयाँ कुराहरू केही पाउनुभयो 9 महिनामा भनेको?
नयाँ त्यस्तो केही पाएको छैन मैले, त्यस्तो केही पाएको।
केही पनि पाउनु भएको छैन। समस्या केही पनि छैन। क्वारेन्टाइनको काम छ कि छैन?
काम गर्दाखेरि
समस्या केही पनि छैन, तर क्वारेन्टाइनको काम छ कि छैन?
क्वारेन्टाइनको त एकदम महत्त्वपूर्ण काम छ त,
अनि समस्या छैन त कामै छैन त भन्ने भयो त।
होइन? समस्या होइन क्वारेन्टाइन
जहाँ समस्या हुन्छ त्यहाँ कार्यालयको आवश्यकता छ, त्यहाँ व्यक्तिको आवश्यकता छ।
हो
जहाँ समस्या छैन त्यहाँ आवश्यकतै छैन त, होइन र?
होइन
9 महिनामा तपाईँको अनुभवमा 9वटा अनुभव केही पनि रहेन, तर समस्या छैन भन्ने भन्नुभयो त तपाईँले।
होइन, आयात निर्यातको अनुभव त छँदैछ होइन, नयाँ अनुभव अथवा अनौठो केही त्यस्तो छैन।
नै त्यहाँ समस्या छैन, यहाँ जिल्लामा समस्या छैन।
क्वारेन्टाइनको उद्देश्य के हुन्छ भने एउटा होइन निचोड उद्देश्य एउटा मात्रै हो कि स्वस्थ होइन सामानहरू मात्रै आयात होस् भन्ने छ, एउटा मुख्य उद्देश्य एउटा यो हो।
जसो क्वारेन्टाइनको कारणले चेक पोइन्ट पनि छ भन्सार नाकामा, तर चेक पोइन्टभित्र कार्यालयभित्र बसेर काम गर्ने कर्मचारीहरू पनि छन्।
त्यसैले छ छ छ
किनभने तपाईँ यहाँ जिल्लाकै प्रमुख हुनुहुन्छ त्यो कार्यालयको। चेकपोस्टका कर्मचारीहरू कोठामा बसेर, ल्यापटपमा बसेर, फोनमा गफ गरेर, चिया खाएर दिन बिताउँछन्। भन्सार प्रमुखले भन्यो भने चेक गर भने मात्रै त्यहाँ पुग्दो रहेछन्। अब त्यो दायित्वहरू उहाँहरूको पर्छ कि पर्दैन, त्यो के हो?
यो त गलत कुरा हो। त्यो के छ भने मैले भनिहालेँ कि आजकल काम अनलाइन हुन्छ होइन, त भन्सारलाई त पछि थाहा हुन्छ, पहिले त हामीलाई थाहा हुन्छ। सामान आयो होइन, सामान आएपछि क्वारेन्टाइन पास भइसकेपछि मात्रै भन्सारको काम सुरु हुन्छ। क्वारेन्टाइन
कहाँबाट थाहा हुन्छ तपाईँलाई? अनलाइन भन्यो भने नेपाल विभागबाट थाहा हुन्छ कि कुन एजेन्सीबाट थाहा हुन्छ त?
ए होइन, अनलाइनबाट थाहा हुन्छ। जो व्यापारीले होइन केही सामान ल्याउन खोज्नु उहाँले चाहिँ पहिले एक दिन अगाडि नै अपलोड गरे हुन्छ अथवा ल्याउनुभन्दा केही समय अगाडि अपलोड गरे हुन्छ होइन, फर्मले वेबसाइटमा साइटमा अपलोड गरे हुन्छ।
उसको फर्मले तपाईँहरूको वेबसाइटमा।
हामीले अपलोड चेक गरिरहेको हुन्छौँ होइन, अनि चेक गरेपछि डकुमेन्ट ठिक छ भने हामीले चाहिँ चेकपोस्टमा, हाम्रो सम्बन्धित चेकपोस्टमा भन्सारनिर चेकपोस्ट छ, उसलाई चाहिँ हामी फरवार्ड गरिदिन्छौँ, ल यो चाहिँ ठिक छ तपाईँ। अब चेकपोस्टले चाहिँ फिजिकली गएर त्यहाँ चेक गर्नुहुन्छ, स्याम्पल लिनुहुन्छ, परीक्षण गर्नुहुन्छ, त्यसपछि सर्टिफिकेट दिनुहुन्छ होइन। त्यसैले बिना चेक जाँचको त जाँदैन। हामीले काम सकिसकेपछि त्यसपछि भन्सारको काम सुरु हुन्छ त्यहाँबाट। अनि उहाँहरूले अब जुन राजस्व छ त्यो लिएर छोड्नुहुन्छ।
तपाईँ एउटा कुरा मलाई यो बताइदिनुहोस्, नेपालमा मासु आयात हुँदैन अनि नेपालमा हजारौँ क्विन्टल मासु यहाँबाट अन्य जिल्लाहरूमा गइरहेको हामी हेर्छौँ, पाउँछौँ, सुन्छौँ।
हजुर हजुर।
कहाँबाट आउँछ मासु? त्यो
देशकै उत्पादन होला,
देशको उत्पादन भने फर्म हुनुपर्छ त,
फार्म्सहरू, कुखुरा फार्म्सहरू छ त।
तर त्यो फर्महरू रजिस्टर्ड छ कि छैन, त्यहाँ दर्ता छ त छैन।
अब नेपालले पनि कुखुरामा
कुखुरा यहाँ त राँगा पनि हेरिन्छ, भुङ्गुर पनि पाइन्छ होइन।
बङ्गुर पनि
यी कुराहरूको ठुलो मात्रामा नेपालगञ्ज सहरबाटै ठुलो मात्रामा काठमाडौँ राजधानी ठाउँमा आयात हुन्छ यहाँबाट होइन, भइरहेछ।
आयात भइरहेछ।
तर त्यसको चाहिँ कुनै डाटाहरू तपाईँहरूसँग पनि हुँदैन, कुनै निकायसँग पनि हुँदैन।
हुँदैन। आयात भएको भए हामीसँग डाटा हुन्थ्यो, किनभने नेपालगञ्ज नाकाबाट आयात चाहिँ भएको छैन होइन।
तर नेपालगञ्जबाट नाकाबाट आयात भएको छ नि, तर विभिन्न मिट मार्टहरू फर्महरूमा चाहिँ हजारौँ क्विन्टलहरू होइन भेटिन्छन् मासुहरू। तर त्यो कहाँबाट ल्याइयो भने यहीँबाट ल्याइएको भन्ने पनि भन्छन्। तर ती कुराहरू त्यसको चाहिँ यहाँबाट ल्याइयो व्यक्ति, पर्सन, कम्पनी अथवा फर्म हुनुपर्छ त, त्यस्तोहरू पनि हुँदैन। अब यहाँबाट मासु आउँदै आउँदैन, माछा मात्रै आउँछ। माछाको भन्सार मात्रै तपाईँहरूको 25,000 केजी छ महिनामा होइन, यति कुनै महिनामा बढी पनि होला।
होला,
तर यति माछा आउँछ भने माछा यहाँ त जानु लाग्छ, यहीँबाट बढी मात्रामा माछा गइरहेको पनि छ होइन।
छ छ।
यहाँ कतिपय फर्महरू छ जुन माछाको व्यापार गर्छन् होइन। त यी 25,000 केजी मात्रै माछा तपाईँको आयो, भन्सार गरेर आयो भने 50 केजी, 100 केजी, 25,000, 100,000 केजी, 1 टन भनौँ न, त्यति मासु माछाहरू चाहिँ बिना भन्सार गइरहेको छ, बिना चेकको गइरहेको छ। कुखुराको मासुहरू हेर्नुहोस्, फार्महरूमा विभिन्न ठाउँ ठाउँमा खोलेर बसेछन्, कुखुराको मासु बेच्दैछन्, यति पैसामा उति पैसामा भन्दै रेट खोलेर पसलको अगाडि टाँगेछन् अनि पाइन्छ, फ्रेस मासु पाइन्छ भन्छ।
त्यो मासुहरू कहाँको? यहाँको उत्पादनले मात्रै हो कि होइन? यहाँका व्यापारीले के भन्छन्, हाम्रो मासु बिकेन। ठुला ठुला फर्महरू छ यहाँ जुन चाहिँ कुखुराको फ्याक्ट्री नै लगाएको छ होइन, कुखुरा दाना उत्पादन गर्छन्, कुखुरा पाल्छन्, त्यसको पिस काट्छन् अनि त्यसलाई सप्लाई गर्छन् होइन प्याकिङको रूपमा। त्यस्ता फर्महरूले के भन्छन् भने हामीले सर कुखुरा हाम्रो हामीले यहाँ त अन्य तर्फबाट गइरहेको छ भन्ने गुनासोहरू छ उहाँको।
छ।
हाम्रो मालै बिकेन, हाम्रो त बर्बाद भइरहेछ भन्ने कुरा पनि एकातिर छ। स्वदेशी उत्पादन चाहिँ भइरहेको छ भने त्यसलाई नष्ट भइरहेको छ, विदेशी उत्पादन ल्याएर बिक्री वितरण भइरहेछ, त्यो पनि अवैध रूपमा चोरी पेठारी निकासीद्वारा। तर त्यसको कुन निकायले हेरिदिने? तपाईँले भन्नुहुन्छ हाम्रो अनुगमन गर्ने काम होइन, उहाँले भन्नुहुन्छ यो पशु क्वारेन्टाइनले मासु चेक गर्ने काम, म डाक्टर होइन, अनि कसले हेरिदिने हजुर?
अब जुन नेपालभित्र हामीलाई थाहा छ, नेपाल यो मासुमा आत्मनिर्भर भइसकेको भनेर घोषणा पनि भइसकेको हो होइन। कुखुराको मासुमा आत्मनिर्भर, अन्डामा आत्मनिर्भर भनेर होइन विगतमै घोषणा।
तर राँगाहरू पाइँदैन त।
अब
राँगा आत्मनिर्भर भएको अवस्था मैले पाएको छैन। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि, प्रचण्डजी हुँदाखेरि भारतमा जाँदाखेरि उहाँलाई राँगा दिएको थियो त, तर नेपालमा त्यो उत्पादन भएको छैन त।
त्यो त्यो छैन, त्यो राँगा के को हो भने त्यो मासुको लागि होइन, त्यो भनेको
त्यो त उहाँले एउटा गिफ्टेड गरेको, तर मैले नेपालको कुरा गर्दैछु, राँगा उत्पादन यहाँ भएको छैन त।
त्यो बिरिया
जस्तो तपाईँले मासुको कुरा गर्नुभयो, यहाँ आफ्नो उत्पादन भयो भनेर घोषणा गर्यो सरकारले, तर त्यो राँगा उत्पादन गरेको घोषणा गरेको छ कि छैन?
राँगाको मासु होइन, कुखुरामा गरेको छ होइन, अब अरूमा त अन्डामा गरेका छन्।
अनि किन हामी काठमाडौँको राजधानी ठाउँमा हजारौँ, चाहे वीरगञ्ज नाकाबाट होस्, चाहे नेपालगञ्ज नाकाबाट होस्, चाहे जताको नाकाबाट होस्, काठमाडौँ पुगेन गरेको छ अवस्था?
हजुर,
यही बाँकेकै कुराबाट मलाई लाग्छ हजारौँ क्विन्टल जान्छ होला,
राँगाहरू त गइरहेछ त्यो, किनभने अब खपत विभिन्न अब होइन भन्सार उताबाट त होइन लिगल रूपमा आएकै छैन, कुनै चौपाया चाहिँ यो क्वारेन्टाइन भएर चाहिँ आएको छैन।
गइरहेछ। कहाँबाट आइरहेछ त्यो बिना भन्सार?
छैन भनेपछि अब देशकै उत्पादन
कहाँबाट आयो त्यही त, कहाँबाट? यत्रो उत्पादन त यहाँ छैन।
अब गाउँ गाउँबाट विभिन्न विभिन्न ठाउँबाट
गाउँकै मान्छेले बाहिरबाट किन ल्याउँछ, छिमेकी मुलुकबाट लिएर आउँछन्।
होइन मुलुकबाट ल्याउनलाई त क्वारेन्टाइन नाका भएर आउनु पर्यो, क्वारेन्टाइन नाकाबाट आएको छैन होइन।
त्यो त तपाईँहरूले भन्ने तपाईँको राइट्स भयो, तपाईँले भन्न पाउनु पनि भयो, तर त्यो अधिकार मात्रै भनेपछि तपाईँले यी भनेर फुर्सद पाइन्छ भन्ने होइन त। अब त्यही नाकाबाट बिना भन्सार चोरी पैठारी कहिले पुलिसले पक्राउ, कुखुरा पक्राउ गर्यो यति क्विन्टल भनेर सशस्त्रले नष्ट गर्यो भने समाचार हामी लेख्छौँ, समाचार बनाउँछौँ होइन, हामीलाई सूचना आउँछ।
पक्का हो, हामीले नष्ट
कहिले पक्राउ गर्यो, राँगा पक्राउ गर्यो भने भन्सारमा निलाम गर्नलाई हामी सुन्छौँ होइन। कहिले चाहिँ पशुहरूलाई पक्राउ गर्यो, माछा चाहिँ अवैध रूपमा निकासी भयो, पैठारी भयो भनेर चाहिँ त्यो पक्राउ पर्यो भनेर चाहिँ समाचार हामी बनाउँछौँ। भनेपछि यी कुराहरू अवैध रूपमा आइरहँदा बजारमा खाने व्यक्तिहरू त्यसको स्वास्थ्य राम्रो हुन्छ हुँदैन त?
हुँदैन त, त्यसैको लागि त क्वारेन्टाइन हो कि आम पब्लिकले होइन
अनि क्वारेन्टाइन हो भनेपछि क्वारेन्टाइनले निगरानी किन बढाइएको छैन के सर?
निगरा हामी भनेको चेकपोस्टमा हो होइन, चोरी पठारी अब खुला बोर्डर छ सिमाना मेचीदेखि महाकालीसम्म होइन, चोर समात्ने काम कसको? प्रहरीको हो नि। म कुनै ब्लेम लगाउँदैन। हाम्रो चाहिँ
प्रहरीले पक्राउ पनि गर्छ त भन्छन् त बेला बेला
गर्छ त प्रहरीले
गर्छ, तर यत्रो मात्रामा चाहिँ प्रवेश भइरहेको छ।
गरिरहेछ, समातिरहेछ, प्रहरीले समातिरहेछ।
अहिले बाँकेकै कुरा गरौँ, म कुनै फर्मको नाम लिँदैन, तर फर्महरूबाट चाहिँ कुखुराको मासु होस्, चाहे त्यो बुङ्गुरको मासु होस्, चाहे त्यो राँगाको मासु होस्, चाहे त्यो माछा हो, ठुलो मात्रामा फ्रिजमा राखेर बाहिर पठाउने गरेको छ। तर त्यसको यहाँको निकायहरू किन मौन भए? यहाँका प्रहरी प्रशासन मुखदर्शक किन भयो त?
होइन, अब यो मौन छैनन् होइन, काम पनि गरे
मौन नभएर त बाटोघाटोमा देखिन्छौँ हामीले। तपाईँले भन्नुहुन्छ मासु आयात हुन्छ, नेपालमा जिरो छ अहिले, हाम्रो नाकाबाट आयात भएकै छैन, मासु भएकै छैन भने यो मात्र मासु कहाँबाट ल्याइरहेछन्, कहाँबाट खाइरहेछन्, कहाँबाट बिक्री वितरण भइरहेछ?
भएको छैन,
यहाँ त खपत छँदैछ, अन्य अन्य जिल्ला अन्य प्रदेशहरूमा पठाइरहेको अवस्था छ त।
चल्दैछ। अब यतातिर त खपत कम छ, अब काठमाडौँतिर पोखरातिर बढी खपत छ, उतातिर गइरहेछ। अब जहाँसम्म चोरी पठारीको कुरा गर्नुहुन्छ होइन, त्यो चोरी पठारीमा होइन धेरै समातिएको छ त। तपाईँ डाटा हेर्नुहुन्छ भने अहिले चाहिँ यो वर्ष होइन, यो गएको वर्ष भनौँ न, एक वर्षको डाटा हेर्नुभयो भने 26 लाखभन्दा बढी राजस्व चाहिँ निलामीबाट होइन, यो चौपाया निलामीबाट चाहिँ असुल भएको छ। कुखुरा, अन्डा, माछा यस्तो दिनदिनै दुई पटक चार पटक चाहिँ नष्ट भइरहेको छ।
यस्तो पनि भइरहेछ भन्सारमा चाहिँ के हुन्छ भने अब त्यहाँबाट ल्याइन्छ अनि त्यो आफै पक्राउँछन् अनि लिलाम गर्छन् सस्तोमा अनि लिएर जान्छन्, त्यो एक नम्बरको हुन्छ, दुई नम्बरको माल लिएर आउँछ, एक नम्बर बनाएर लग्छन् भन्सारबाटै लिलाम गराएर कम पैसामा लिलामी गर्ने प्रक्रियाहरू गराएर त्यो लग्छन्,
लिलाम हुन्छ। चोरी पठाइलाई निरुत्साहित
भइरहेको छ।
भयो चोरी पठाइ नगर्नु, निलाम हुन्छ होइन। यदि निलाम त्यो त्यतिकै निलाम हुँदैन, स्वस्थ छ भने मात्रै निलाम हुन्छ होइन। स्वस्थ छैन भने त्यो निलाम गर्न पनि पाउँदैन, त्यसलाई चाहिँ अब नष्ट अथवा डिस्पोज गर्नुपर्ने हुन्छ। स्वस्थ चिजलाई मात्रै निलाम गरे, किनभने त्यो निलाम भएपछि उपभोक्ताले खाने हो, उपभोक्तालाई त जस्तो सुकै रोगी त दिनु भएन। त्यसैले त्यसलाई स्वस्थ परीक्षण गराएर होइन, स्वस्थ छ भने मात्रै त्यो निलाममा जान्छ।
तपाईँ आफै यो कार्यालय पशु क्वारेन्टाइनको कार्यालय प्रमुख हुँदा तपाईँ जिल्ला घुमिरहँदा अथवा आँखाबाट गाडी सरकारकै गाडी लिएर घुमिरहँदा बजारमा जताततै मासु देख्नुहुन्छ, तपाईँलाई फिलिङ हुँदैन मासु कहाँबाट आयो?
किन हाम्रो त्यसमा उत्पादन छैन र पटक्कै छैन, छ नि। त्यसो किन भन्नुहुन्छ? कति फार्महरू छ, कति उत्पादन भइरहेको छ दुधमा आत्मा हाम्रो
त्यो गुणस्तरीय छ कि छैन बजारमा बिकेको मासु, त्यो त्यसको के छ त, एथेन्टिक के छ त? त्यो पसलमा हामी जाँदाखेरि या कसै कन्ज्युमर जाँदाखेरि त्यहाँ पुग्दाखेरि उसलाई कसरी थाहा हुने यो मासु स्वस्थ छ कि स्वस्थ अस्वस्थ हो?
त्यो त्यसको त अब पक्कै पनि अब गुणस्तरमा अब के होला, त्यसको लागि अनुगमन होइन, सम्बन्धित निकायहरू अनुगमन गर्नुपर्ने हुन्छ बेला बेलामा होइन। मापदण्ड जुन छ त्यो पालना गर्नुपर्छ, त्यसमा कमी कमजोरी होला होइन, त्यसमा चाहिँ सुधार गर्नुपर्ने अवश्य पनि छ होइन। बेला बेला अनुगमन पनि भइरहेको छ र पूर्ण रूपले सुधार भइसकेको छ भने पनि मिल्दैन होइन। धेरै त्यो आवश्यकता छ त्यो सुधार हुने, अब बिस्तारै क्रमशः सुधार हुँदै जान्छ होइन। केही मासु पसल तपाईँ हेर्नुहुन्छ भने धेरै राम्रो पनि छन् होइन, सुधार भएको पनि छन्, नेपालगञ्जमै पनि छ र एकदमै गुणस्तर नपुगेको, मापदण्ड नपुगेको पनि छ।
कतिवटा जिल्ला हेर्नुहुन्छ तपाईँले?
हामीले नेपालगञ्जबाट बाँके, बर्दिया, दाङ 3 जिल्ला।
तीन जिल्लाको अवस्थामा बाँकीको मात्र हामी कुरा गऱ्यौँ, बर्दियाको के छ त?
बर्दियामा आयात निर्यात चाहिँ शून्य छ।
शून्य छ। तपाईँ सबै भन्नुहुन्छ शून्य छ, समस्या केही पनि छैन, तर हामी देख्छौँ, हेर्छौँ, गुनासाहरू हामीसँग आइपुगिरहेको छ।
होइन, हाम्रो अफिसै नै हाम्रो अफिसै हो यो आयात निर्यात हेर्ने होइन। अब आयात निर्यात छँदै छैन भनेपछि त न समस्या छ न के काम भएपछि न समस्या आउने हो नआउने हो होइन।
भनेपछि समस्या तपाईँहरूलाई देखिँदैन, तर चाहिँ त्यो निर्यात आयात भइरहेकै छ होइन, यताबाट पनि गइरहेको छ चोरी पैठारीको मार्फतले।
बर्दियाबाट आयात भएको छैन, आयात त शून्य छ, त्यहाँ त केही आउने जाने केही छैन। र मलाई लाग्छ
दाङमा के छ?
दाङमा हाम्रो त्यो नाकामा कुनै चेकपोस्ट छैन, त आन्तरिक ढुवानी मापदण्ड हेर्नलाई मात्रै हो त्यहाँ भालुबाङमा होइन। त नाकामा हेर्ने भनेको यो नेपालगञ्जमा मात्रै हो
किनकि पशुलाई गाडीमा राखेर कोचाकोच गरेर लगेको हुन्छन्, त्यो तपाईँहरूको माध्यम विपरीत हो, तर त्यो गाडीहरू गएकै हुन्छन्।
गएको हुन्छ।
राजमार्गमा हामी हेर्छौँ, प्रदेशभित्रै दाङकै कुरा भालुबाङ यही बिचमा हामी हेर्छौँ, कहिले कहिले हिँड्दाखेरि गाडीमा हामी हेर्दाखेरि गाडी अगाडि हुन्छ, पछाडि हामी हुन्छौँ, हेर्छौँ गाडी पशुलाई कोचेको राखेको छ।
यो धेरै ठाउँबाट यो एकदमै पशुप्रतिको त्यो होइन, त्यो मापदण्ड नपुर्याएर निर्दय हिसाबले लगेको हो। तर अब यस्तो छ, भालुबाङमा एउटा छ चेकपोस्टमा, त्यहाँ एक ठाउँमा मात्रै हेरेर भएन, त्यो त सैकडौँ होइन किलोमिटर छ होइन। प्रत्येक किलोमिटरमा त हामी सम्भव पनि हुँदैन अफिस, एक ठाउँमा त्यतिखेर चाहिँ हेर्दाखेरि होइन उसले मापदण्ड पुर्याएर एकछिन गऱ्यो, पछाडि फेरि गएर चाहिँ बाँध्न साध्ने काम गरिहाल्यो भने त्यहाँ समस्या छ। तपाईँले उठाउनु भएको समस्या पनि जिन्युन छ क्या, त्यो देखिन्छ वास्तवमा। त्यसमा चाहिँ अब ढुवानीकर्ताले यिनीहरूले पनि आफै बुझ्नुपर्छ, सबैको दायित्व हो नि होइन। त्यसमा सरकार हुने जति छन्
छिटो पैसा कमाएर मासु व्यापारीहरू दिन दिन दुना रात चौगुना भइसके त, कमाइसके, तर आय स्रोतहरू के, कहाँबाट उत्पादन भयो, कहाँ आयो, कोबाट किन्यो, कुन पार्टीबाट किन्यो, कसले सोध्ने, कसले सोधिदिने त उहाँहरूलाई? एउटा सामान्य व्यापारीले पसल खोलेछ भने, किरानाको पसल खोलेछ, साबुन बेच्छ भने, तेल बेच्छ भने, खाद्यान्नका सामग्री बेच्छ भने त्यसलाई प्यानको बिल राख्नुपर्छ, प्यान पसलमा झुन्डाउनै पर्छ, गुणस्तरीय सामान हुनैपर्छ भने अनुगमनकर्ताहरू देखा पर्ने दसैँ बेला बेला तीर्थ त्यो पर्व लागे जस्तै उहाँहरूलाई पनि पर्व लाग्छ।
उहाँ
त्यसपछि देखा पर्दैनन्। अनि एउटा मासुको एउटा धेरै टिपिकल, नेपालको लागि त धेरै टिपिकल इस्यु हो। नेपालमा मासु आयातै छैन भनेपछि होइन, अनि यत्रो मासुहरू कहाँबाट क्यान्टेनर टु क्यान्टेनर आइरहेको छ, औषधि लगाएर प्याकिङ गरेर, चाहे भाटभटेनीमा बिक्री भइरहेछ, चाहे अन्य मलमा बिक्री भइरहेछ, काहीँ कुनै मार्टले उत्पादन गरेर अर्को मार्टमा पठाइरहेको छ, अरू पसलमा पठाइरहेको छ होइन, कसैले पुरै फ्याक्ट्री लगाएको छ होइन, डिप फ्रिज राखेर मासु राखेको छ।
नेपालमा भन्दा
त्यो मासुहरू कहाँबाट आइरहेछ कसैले सोध्नेवाला पनि छैन।
होइन, सोध्न सक्छ। हाम्रो अब सम्बन्धित निकायहरू छन् होइन,
किन उहाँहरू मौन किन, कारण के हाकिम साहब?
जिल्ला होइन, उहाँको उहाँ होइन समस्या
समस्या छ कि छैन मलाई यति बताइदिनुहोस्। यो यत्रो मासु मात्र उत्पादन हुन्छ भने गर्वको कुरा हो, त राज्यलाई त्यसको ट्याक्स आयो कि आएन?
होइन, मासु त नेपालमा उत्पादन छ आफ्नै पनि, तर के छ जति उत्पादन भए पनि बाहिरबाट पनि हरेक देशमा कुनै देश अब तपाईँको त्यो आत्मनिर्भर भइसके पनि होइन, मानौ कि
त आत्म ठिक छ, बाहिरबाट ल्याउनु पर्छ, त्यसमा कुनै आपत्ति छैन।
ल्याउनु पर्छ। छैन छैन,
तर तपाईँले भन्नुभयो मासु आएको छैन, मासु आउने चलन पनि छैन।
मैले भनेको
अर्को कुरा, यहाँ चाहिँ मासु आइरहेछ भने गुणस्तर हुनुपर्छ, मान्छेले खाँदाखेरि उसको स्वास्थ्यमा असर नगरोस्।
मासु आइरहेको छैन भने नेपालगञ्जबाट आइरहेको छैन भने मैले अन्य नाकाबाट त आएको हुनसक्छ नि त
त्यही त नेपालगञ्जको कुरा गर्दैछु मैले। अन्य नाकाबाट आएको छ भने त्यसको जस्तो दाङ बर्दियाको कुरा गर्नु, बर्दिया पनि आएको छैन।
होइन। यो दाङ, यो नेपालगञ्ज भनेको अब बाँके बर्दिया दाङ भयो होइन, यो बाहेक पनि पूर्वदेखि काकरभिट्टादेखि यहाँसम्म छ नि त, अन्य
भनेपछि यो नाका प्रवेश नगरेर अर्को नाकाबाट ल्याइरहेको छ।
ल्याएको हुनसक्छ होइन। अब अन्य नाका हाम्रो क्वारेन्टाइन अफिस अब काकरभिट्टा, विराटनगर, वीरगञ्ज, भैरहवा त्यहाँबाट आएको हुनसक्छ होइन। मैले यो नेपालगञ्जको नाकाको भनेको, यता यो नाकाबाट मासु आएको छैन।
तर समस्या छ कि छैन? मासुमा समस्या छ कि छैन? मान्छेले मासु खाएर बिरामी परेको, डायरिया भएको पनि हामी सुन्छौँ बेला बेला। मासु खाएर सहरमै, यहीँ सहरमै हिजो अस्ति मान्छेले भन्दै थिए होइन, सामाजिक सञ्जालमै लेखेका साथीहरू पनि छन् होइन, मासु खाएर बिरामी भयो, अब 2 दिन रेस्ट गर्नुपर्ने भयो भनेर होइन।
कहाँ सुन्नुभयो सर त्यस्तो? नाकाबाट क्वारेन्टाइन परीक्षण भएर आएको स्वस्थै आउँछन् होइन, मासु त्यसो बिग्रेकोमा आयो होइन, आउन सक्छ, आउन सक्छ भने
तपाईँ भन्नुभयो काकरभिट्टाबाट आयो अथवा कताबाट नेपालगञ्ज प्रवेश गर्यो भने, प्रवेश गर्यो पनि होला मानौ, त तपाईँले यत्रो मासु त यहाँ उत्पादन छैन आयो होला भने त त्यसको गुणस्तर कसले नाप जाँच गरिदिने?
त नाकामा हुन्छ नि चेक जाँच त होइन, त्यहाँ क्वारेन्टाइन कार्यालयहरू छ, उहाँहरू चेक गर्नुहुन्छ, चेक गरेर पठाउनुहुन्छ होइन, नाकैमा हुन्छ परीक्षण।
तर अनुगमन गर्दाखेरि जस्तो कहिले कहिले मासु भेटिन्छ कि भेटेको छ प्राय, कुहिएको सडेको होइन, धेरै लामो समयसम्म डिप फ्रिजमा राखेको पनि भेटेछौँ।
अब यस्तो छ त्यहाँ अनि होइन त्यो हुन सक्छ। अब नाकाबाट छिर्दाखेरि त्यो अवस्थामा ठिक छ, अब मासु 10 दिनसम्म त्यसलाई चाहिँ त्यो टेम्परेचर मेन्टेन गरेर राखेन भने त बिग्रिन्छ नि। छिराउँदाखेरि स्वास्थ्यकर आयो होइन, फेरि मार्केटमा गएपछि जाँदाखेरि ढुवानी गर्दाखेरि मार्केटसम्म पुग्दाखेरि त आजको आज खपत हुँदैन, त महिनौ दिन पछि खपत हुनसक्छ। त्यति बेलासम्म सब त्यसको टेम्परेचरहरू सबै हाइजिन कुराहरू सबै मेन्टेन गर्नुपर्छ, नभए त बिग्रिन्छ। मासु दुध यस्तो खानेकुरा त बिग्रिन्छ होइन, सागसब्जी त बिग्रिन्छ, मासु त किन नबिग्रिने। त त्यसलाई चाहिँ व्यवस्थित तरिकाले राख्न सक्नु पर्यो होइन। नाकाबाट छिर्दाखेरि पुरै डकुमेन्टका साथमा होइन परीक्षण गरेर मात्रै भित्री त्यसमा चाहिँ ढुक्क हुनु सर होइन। क्वारेन्टाइनबाट चाहिँ त्यसरी चाहिँ होइन बिग्रिएको अथवा त्यस्तो भएको चाहिँ
कतिपटक तपाईँ जानुभएको छ आफै मासु पसलहरू हेर्न अथवा पुग्न भएको छ अनुगमन गर्न नै, त्यस्तै पनि कहिले पुग्नु भएको छ त्यस्तो?
मासु पसल अनुगमनमा म गएको छैन, एकपटक पनि गएको छैन। त्यो हाम्रो क्षेत्र पनि होइन, हाम्रो दायरा पनि होइन। जब अनुगमन टोली हुन्छ होइन, टोलीमा समग्रमा विज्ञ केन्द्र, जिल्ला प्रशासन यसरी सबै मिलेर अनुगमनको जुन हुन्छ त्यसमा चाहिँ हामी जान्छौँ होइन, गएको छौँ। हाम्रो प्रतिनिधि चाहिँ गएको छन् यहाँबाट। किनभने हाम्रो बजार अनुगमन गर्ने त विभिन्न सेक्टरहरू सबैको आफ्नो आफ्नो एरिया हुन्छ, क्षेत्र हुन्छ होइन। जब हामीलाई बोलाउनुहुन्छ अनुगमनको लागि त हामी जान्छौँ होइन, त्यसमा हेर्छौँ र अनुगमन गर्दाखेरि त्यस्तो बिग्रेको भने फेला परेर हामी धेरै नष्ट पनि गरेका छौँ। अब
त्यो लेनदेनमै कुरा त मिलाउने होइन भइरहेको छैन त, लेनदेनमै मिलेर तपाईँहरूको मासु आएको आएछ, बजारमा देखेको देखेछ, तपाईँले हामीलाई भन्दाखेरि यस्तो हो होइन, भन्सारले भन्दा पनि माछा चाहिँ आयात भइरहेको छ भन्ने कुरा पनि आएका मासु पनि पशु चौरमा आएको छैन भन्ने कुरा पनि आइरहेछ।
एकदमै हो हो।
तर हामी हेर्छौँ, डाटा हेर्छौँ भन्ने अघि मेरै संवाद हुँदाखेरि, मैले संवाद गर्दाखेरि उहाँहरूबाट जानकारी आएको छ। ती कुराहरू भोलि पर्सिसम्म हामीले पुरै सूचना आउला। तर ती सँगसँगै तपाईँहरूको बजारमा मासु आउने अब भन्सारको कमजोरी कि प्रहरीको कमजोरी कि पशु क्वारेन्टाइनको कमजोरी, अस्वस्थ मासु खाएर अस्वस्थ स्वस्थ मान्छे अस्वस्थ हुनु भनेको कसको जिम्मेवारी हो? कसले लिने जिम्मा?
सबैको जिम्मेवारी हो, छैन विभिन्न सेक्टरले होइन।
होइन, तपाईँहरूको जिम्मेवारी, तपाईँले लिनुपर्छ त्यसको जिम्मेवारी त।
किन हामीहरू त नाकासम्म जिम्मेवारी लिन, नाकाबाट छोडिसकेपछि त अब त्यो स्टोर कहाँ गर्छ, त्यसपछि कहाँ पठाउँछ, अनि त्यसको पछि पछि हेर्ने सबै सेक्टरको सबै उपभोक्ता समेतको जिम्मेवारी हो होइन। हामी हरेक मान्छे चाहिँ जिम्मेवार हुनुपर्छ होइन, उपभोक्तादेखि लिएर त्योसँग सम्बन्धित हरेक सरोकारवाला होइन। किन हामी एउटै निकायले सबै जिम्मेवारी लिन सक्दैन, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारी लिने हो होइन। क्वारेन्टाइनको जिम्मेवारी, क्वारेन्टाइनलाई चाहिँ भित्राउँदाखेरि चाहिँ स्वास्थ्य भित्राउनु पर्यो, त्यहाँ चाहिँ एकदम क्वारेन्टाइनको जिम्मेवारी हो होइन। भित्रिसकेपछि गइसकेपछि त्यसलाई मेन्टेन गरेर राख्ने, बजारमा राख्ने होइन, त्योसम्म त ऊ त्यस्तो बिग्रेछ भने उपभोक्ताले पनि नखाने, त्यो पनि उपभोक्ता पनि सचेत हुनु पर्यो होइन। हरेक नागरिक, हरेक ठाउँ, हरेक सेक्टर सचेत हुनु पर्यो र सम्पूर्णको जिम्मेवारी छ। र क्वारेन्टाइनको जिम्मेवारी होइन भनेको होइन, उसको पनि छ, आफ्नो ठाउँमा छ होइन। अब नाकाबाट प्रवेश गर्छ त्यो ठाउँमा चेक जाँच होइन, स्वास्थ्यको मापदण्ड पालना भएको छ कि छैन त्यति समय हेरेर स्वास्थ्यकर मात्रै चाहिँ इन्ट्री दिने, त्यहाँसम्मको जिम्मेवारी पक्कै पनि छ। अब सधैँभरि लास्टसम्म उपभोग नगर्नेसम्म क्वारेन्टाइन जिम्मेवारी त त्यसरी त भन्न मिलेन सर होइन।
त्यो जुन तपाईँले भन्नुभयो त्यो कुरा भनिरहँदा तपाईँको कुरा कतै कतै न कतै त समस्या छ यति कुरा सुन्दाखेरि होइन, घरसम्म पुग्दाखेरि त बिग्रियो भनेर चाहिँ त्यो भनेपछि त्यतैबाट आउँदाखेरि बिग्रेको अथवा चोरी पैठारी गरेर आएको मार्केटमा बिक्री वितरण भइरहेछ भने बिग्रेको होला छ, त्यसको पछाडि हामी लागेको छैनौँ
हजुर हजुर भन्नुहोस् हजुर। चोरी पठारी पनि चोरी पठारी भएको त अब त्यो कुरै भएन, त्यो त चोरी पठारी गरेर ल्याएको।
भनेपछि यी समस्या यस्तै यस्तै रहन्छ। तपाईँ भन्नुहुन्छ समस्या छैन, तर समस्या त देखियो त, अहिले संवाद गर्दाखेरि समस्या देखियो त।
समस्या त हरेक ठाउँमा छ सर, समस्या त नभएको होइन त। समस्या त
तपाईँले भन्नुभयो, मेरो पहिल्यै प्रश्नमै तपाईँ भन्नुभयो कि समस्या छैन केही पनि,
आयात निर्यातमा हाम्रो जुन काम छ होइन, आयात निर्यातमा समस्या छैन, कतै पनि छैन, एकदमै ठोस डकुमेन्ट
तर मासु चाहिँ अस्वस्थ बिक्री वितरण भइरहेको छ भन्ने कुरा त आयो त। त्यो कुरा तपाईँले भन्नुभयो त अस्वस्थ हुन्छ भइरहेको पनि छ भन्नुहुन्छ त।
छ। अब बिक्री वितरण भएछ, बजारमा आयो, कहाँबाट आयो भन्ने कुराहरू हुन्छ नि त। अब यो सबै त क्वारेन्टाइनले हेर्न सम्भव छ
त्यसो सबै जिम्मेवारी कसले लिने? यस्तो प्रमुख जिल्ला अधिकारीले लिने हो कि जिल्ला प्रहरी कार्यालयका प्रमुखले लिने हो कि भन्सार प्रमुखले लिने, कसले लिने? यी तिनवटा निकायले त हेर्ने हो यो कुरा।
होइन, सबैले लिनुपर्छ समग्र रूपमा, नगरपालिकादेखि लिएर क्वारेन्टाइन, यहाँको जिल्ला, यो पशु होइन। त्यसैले सरोकारवाला निकायहरू भन्छन् नि, हामी सबैको जिम्मेवारी हुन्छ होइन, एकैजनाको हुँदैन, सबैको जिम्मेवारी हुन्छ। हामी पनि जिम्मेवार होइनौँ भने भन्दैनौँ होइन। त
जिम्मेवार हो, तर जिम्मेवारी पुरा गर्यो भनिदियो भने सिधै।
अब होइन त मैले अब नि त बोर्डरसम्म नाकामा चाहिँ हाम्रो एकदम पुरै जिम्मेवारी हो। अब तपाईँ बजारदेखि लिएर उपभोक्तासम्म सबै भन्नुहुन्छ, सबैको त एक्लै जिम्मेवारी त हुँदैन नि होइन, त्यो कुरा हो।
तर पनि तपाईँले यो विषयमा तपाईँले सम्बन्धित निकायले घचघचाउनुपर्छ, यस्तो भइरहेको छ, यो कुरामा हामीले एकदम सजग हुनुपर्छ।
हो एकदम एकदम
र तपाईँ डाक्टर साहब पनि हुनुहुन्छ होइन, अब पढे तपाईँको क्वालिफाइड पनि त्यो हिसाबले डक्टर गरेको हो होइन।
एकदम हो,
अब डक्टर लाइनकै मान्छे तपाईँले एउटा मानवता पनि हुन्छ कार्यालय प्रमुख सँगसँगै तपाईँले त्यो सम्बन्धित निकायका प्रमुखलाई भनेर यो यस्तो यस्तो मासु बजारमा बिक्री भइरहेछ, हामीलाई हाम्रो हेर्ने निकाय पनि नभएको कारणले तपाईँहरूको समन्वयमा हामीले पनि जानु पर्यो त, यो के हो त, यस्तो किन भयो भन्ने कुरा।
एकदम एकदम हवस्।
अनि त्यस्ता कुराहरू हुन थाल्यो भने त्यो पक्कै आयात हुन थाल्छ सिस्टमेटिक पोलिसीले होइन।
अब हेर्नुहोस् यो
आज मासु भन्सार नभएर बिक्री भइरहेछ भने कतै न कतै चोरी पैठारी निकासी ठुलो ठुलो मात्रामा आइरहेको छ त। तर त्यसको जिम्मेवार को तपाईँ त होइन, बजारमा गइसकेपछि तपाईँ होइन, तपाईँको दायरा अनुसार, तर जिम्मेवारी पनि हो। किनभने अस्वस्थ मासु बिकिरहेछ तपाईँको कारणले यहाँ जिल्लामा छ भने अस्वस्थ मासु बिक्री वितरण भइरहेछ तिनटै जिल्लामा, तपाईँको जिम्मेवारी हो।
हो
तर त्यो सम्बन्धित निकायसँग तपाईँले समन्वय अथवा सहकार्य चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
हो, समन्वय सहकार्य एकदम हुन्छ र हामी गरि पनि रहेछौँ होइन। सहकार्य अब प्रहरीमा होइन, सम्बन्धित निकायहरूमा हामी चाहिँ सम्पर्क पनि गरेर विभिन्न कार्यक्रमहरू पनि गर्छौँ हामी होइन। यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। अब यस्ता यस्तो चिजहरू होइन क्रमशः सुधार हुँदै जान्छ सर होइन।
ल, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, व्यस्तताका बावजुद, कार्यालयको व्यस्तताको बावजुद पनि मलाई समय दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु तपाईँलाई।
एकदम धन्यवाद छ सर त्यसको लागि।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो पशु क्वारेन्टाइन कार्यालय बाँकेका प्रमुख डाक्टर राकेश मोहन सिंहजी हुनुहुन्थ्यो हाम्रो स्टुडियोमा। पशु क्वारेन्टाइन कार्यालयले के के गरिरहेछ, कहाँ कहाँ समस्या छ र नेपालगञ्ज लगायतका ठाउँहरूमा 3वटा जिल्लामा उहाँको कार्यालयले के के गतिविधि गरिरहेछ र अस्वस्थ मासु खाँदैछौँ कि स्वस्थ मासु खाँदैछौँ, त्यो विषय सन्दर्भलाई जोडेर उहाँलाई निम्ताएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।